के बोल्छ, भ्लग बिगार्छ कि रिस उठ्छ मलाई।
गाइस, मैले यति बनाइसकेपछि अब अनुषा बनाउँदैछ।
म नि गाइस दुई चारवटा यस्तो सिक्दैछु।
ये गया मेरे मुँह में भन्थ्यो एउटाले।
मार्केटमा पसल गएको थाहा छ नि तँलाई? अरू केही नगर्न आयो नि, पानीपुरी बनाउनु, अब यही पानीपुरी बेच्नु जानु पऱ्यो। Welcome. कस्तो बिगार्छ क्या गाइस, मलाई रिस उठ्छ अनि। सो हेलो एन्ड नमस्ते एभ्री वान, Welcome.
सो भन्नु पर्दैन के।
कस्तो बिगार्छ क्या गाइस, मलाई रिस उठ्छ अनि।
हेलो एन्ड नमस्ते एभ्रीवान भन्न।
सो हेलो एन्ड नमस्ते, यसलाई गाइस यसलाई छोडिदिउँ
सो भन्नु पर्दैन के, त्यही भएर किन भन्नु पर्यो भने।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
गाइस एकछिन, यसको लागि यसलाई के भन्छ, ल हटाउनु साइडबाट होइन, चुप लाग, म स्टार्ट गर्छु साइड, मलाई सपोर्ट गर्नु होला, यो गर्दा सपोर्ट गर्दैन कहिले है।
त्यो न तर मिलाएन क्या, मिलाएन। मिलाएन भन्दै थियो।
ल 1 2 3 go. Hello and नमस्ते everyone, welcome back to our YouTube channel. साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला मिल्यो? म पनि एकदम सन्चै छु साथीहरू। अनि आजको चाहिँ मैले दिउँसोको 1 बजे, ओ यो जुत्ता के हो, ए दिउँसोको 1 बजे भ्लग स्टार्ट गर्दैछु है, because आजभोलि किन निन्द्रा एकदम चाँडो लाग्छ साथीहरू। म कलेज पनि गएको छैन, मेरो सेकेन्ड इयर चाहिँ स्टार्ट भइसक्यो तर म गएको छैन, अल्छी लागिरहेछ होइन।
कहिले टोपी टोरेर लाला चाहिँ फेरि।
अहिले चाहिँ जाडो महिना भएर अलिक बिहानसम्म निन्द्रा लाग्छ। भ्लग एडिट गर्दा त साथीहरू दिउँसोको ए रातिको 2-3 बज्छ, त्यही भएर म चाहिँ सुतिरहेको आज बिहान 11 बजीसम्म, लगभग 11:30 बजीसम्म उठेर खानासाना बनाएँ, खानासाना खाएँ। अनि अब चाहिँ हामी यहाँ लुगा धुने कार्यक्रम चल्दैछ। अमृता कस्तो लागिरहेछ लुगा धोएर?
ए मजा लागेको छ मलाई।
हो तिमीलाई?
धुन लाग्यो म पनि।
हाम्रो सुमनले हामीले चाहिँ यति धेरै एक बाटा, त्यो पनि यत्रो मोटो मोटो गाई, जाडोमा कस्तो मोटो मोटो हुन्छ ज्याकेटहरू अनि के अरे जगर्सहरू स्वेटरहरू, यत्रो मोटो मोटो लुगाहरू चाहिँ धोइसक्यौँ। अनि आज शनिबार भएको भएर पनि सो तनसन झिकेर धुने कार्यक्रम स्टार्ट हुँदैछ। अब एकछिनमा चाहिँ हामी चाहिँ आज जाने पर्ने केही छैन, प्लान त्यस्तो छैन, त्यही भएर आज यत्तिकै भ्लग स्टार्ट गर्दैछु घरमै बसेर।
भगवान्
अब एकछिनमा चाहिँ पानीपुरी खाने स्टार्ट, हामी पानीपुरी खाऊँ भनेर सोचिरहेछौँ, तर के हुन्छ let's see, भ्लग हेर्दै गर्नु होला।
भगवान् पानी
अब चाहिँ हामी लुगा धुन्छौँ because यति धेरै लुगा धुनु छ, दिमाग खराब भइसक्यो। शनिबार आएपछि लुगा धुनुपर्छ,
मेरो पनि दिमाग खराब भइसक्यो यार, दिमाग खराब।
दिमाग खराब भयो हाम्रो।
दिमाग खराब।
अर्थ अमृताले चाहिँ दुई तिनवटा तन्नाहरू धोइरह, हामीले चाहिँ बिहानै अघि बिहान भन्नाले 12 बजेबाट धोएको, 1 बजिसक्यो, हामीले सकाइसक्यौँ लुगाहरू। सुमनको लुगा धुने स्किल्स, सुमन त भ्यात्तै भुइँमा बसेर धोइदिन्छ नि त होइन सुमन, फेरि गाह्रो हुन्छ।
मोटो मान्छेलाई फेरि गाह्रो हुन्छ। म धेरै मोटो भयो कि गाइजहरू, धेरै मोटो भयो।
ल हेर्नु साथीहरू, यो चाहिँ मेरो मामाको छोरी होइन, यति मोटी छ नि यो,
बेसरी मोटो छु यार।
मोटो सास नि। म यस्तो छु किक्रिक्क कुकुरुक्क छु, अनि ऊ यत्रो मोटी हात्ती जस्ती छ भाइ।
सेम भइसक्यो जस्तै।
अन्त चाहिँ
सबैलाई चाहिँ कसले भनिदियो के हो?
म चाहिँ हात्ती जस्तो।
ल त्यही हो अब नाम। ल साथीहरू अब एकछिन लुगा धुनुपर्ने हुन्छ, अनि एकछिनमा पसल गएर चाहिँ हामी अब आज के खाने, आज पानीपुरी पानीपुरी खाने
आज पानीपुरी मान्छेले हेरिरहेको त, मान्छेले हेरिरहेको थियो।
हाम्रो होइन को हो। अनि आज चाहिँ हाम्रो बहिनी हामी चाहिँ पानीपुरी खाऊँ भनेर आफै बनाएर सुजीको पुरी खाऊँ भन्ने कुरा चल्दैछ।
तिमीलाई भगाएर लान्छु क्या।
हेरौँ के हुन्छ, बनाउनु त आउँदैन त्यही पनि हेरौँ न कस्तो बन्छ होइन।
तपाईँलाई बनाउन आउँदैन नि पानीपुरी?
आउँदैन तँलाई आउँछ?
मैले भने आउँदैन। ए मलाई त बब्बाल आउँछ।
कहिले आयो?
ए मैले अस्ति नै कति धेरै बनाएको थिएँ पानीपुरी।
ल आउँछ। ल अब अमृताले बनाउँछ, आज म बसेर खान्छु आरामले, मालिक के अरे मालिकनी भन्नु। ल साथीहरू अब चाहिँ हामी लुगा धुन्छौँ, अनि एकछिन पछि पसल जाने बेला देखाउँछु म तपाईँहरूलाई। पानीपुरी लिएर आएको आज आफै बेलेर आफै फुलाउने हो क्या, त्यो रेडिमेड पुरी होइन क्या, आफै बनाउनेवाला छौँ, मिल्छ कि मिल्दैन हेर्नुपर्छ। ल साथीहरू फाइनल्ली लुगा धोइसक्यो है हामीले, कति 1 बजेबाट लुगा धुन स्टार्ट गरेको, 4 बजिसक्यो। अब चाहिँ हामी पसल जानुपर्ने हुन्छ। मेरो जुत्ता सुकिसक्यो होला है।
जुत्ती सकियो होला।
ए यो जुली त फेरि यहाँ आएछ, जुली भित्र जा
दादा
जा।
दादा खै बोल्दैन।
ओइ सुमन जुलीलाई बोला त यहाँ आइसक्यो। ल यो खोल त,
दादा हाम्रो दादा
खोल
खोलिएको साला।
बिस्तारै भयो, ल आइज आइज म लगाउँछु। लु म कस्तो। ल साथीहरू अब चाहिँ हामी पसल जान लागेका छौँ। अनि अब सुजी, मलाई चाहिँ त्यस्तो पुरी बनाउन आउँदैन, त्यही भएर युट्युबमा भर्खर हेरेको थिएँ, सुजी मैदा खै के के समथिङ चाहिन्छ अरे, म त्यही पसलमा लिन जान लागेको। कस्तो ढिला भइसक्यो, दिउँसो 1 2 3 बजी खानुपर्ने क्या होइन खासमा।
तर केही छैन, अब खाने हो, त्यसपछि म तपाईँहरूलाई देखाउँछु सामान किनिसकेपछि है।
अहिले लिएर आइसकेपछि देखाउँछौँ हजुरहरूलाई।
अनि सोडा खा, बेकिङ सोडा।
प्याकेटको मात्रै हो। त्यो प्याकेटको कि कहाँ?
प्याकेटकै।
बेकिङ सोडा त खै मलाई थाहै छैन कहाँ छ कहाँ छैन।
गाइज।
ठुलो वाला मात्रै रहेछ साथीहरू।
हाफ किलो।
पछि नै बनाउँला।
यो के अरे यो? मैदा।
गाइज, म चाहिँ पसल गएर आइसकेँ है। के भन्छ, पसलमा अरू सामानहरू चाहिँ छ अरे, बेकिङ सोडा छैन अरे। ला, अब के गर्ने, चाहिन्छ अलिकति चाहिन्छ भनेर भनेको थियो, छैन रहेछ। अब के गर्ने होला, हुन्छ कि हुँदैन एकचोटि सुमनलाई सोध्नु। अरू चाहिँ ल्याएँ मैले सुजी मैदाहरू चाहिँ। सुमन, सुमन, बेकिङ सोडा त रहन्छ, के गर्ने त? बेकिङ सोडा नभए नि हुन्छ।
खै हुँदैन जस्तो लाग्यो।
है।
फुल्लिन्छ न बेकिङ सोडा।
त्यही त, उता म मार्केटमा पनि गएको थिएँ, मार्केटमा पनि छैन कि कहीँ पनि छैन बेकिङ सोडा, के गर्ने त?
इनो ल्याउँदा हुन्छ।
इनो? अच्छा हो र, के गर्छस् त अनि? अब यसलाई लिन पठाउँ, पैसा दिएर 10-15 रुपियाँ, कति रुपियाँ पर्छ इनोको? 15 होइन?
15 होला।
यहाँ पर्छ अझै त। आलु बसालेको हो गाइज। हँ गाइज, ल ग्यास मारिदेऊ। हाम्रो चाहिँ आलु बसाल रहेछ सुमनले, आलु पाक्यो छ। अब म सुमन बेल्छ, मलाई चाहिँ बेल्न आउन्न।
तिनवटा चाउचाउ किन ल्याएको?
एउटा उसमा हाल्ने क्या, पुरीमा हाल्ने क्या, चाउचाउ मिठो हुन्छ नि आलुमा। टक्क पारेर सुमन चाहिँ अब सुमनको यस्तो जिब्रोमा घाउ छ कि उसलाई के भएर त्यो मलाई कमेन्टमा बताउनु होला गाइज, यस्तो घाउ कसरी हुन्छ अनि के गर्न सकिन्छ उपचार उसको अस्तिदेखि आएको बिचरा।
आधी किलो सुजी ल्याएको?
अँ, त्यो पाउँदैन रे आधी किलो भन्दा थोरै पैसा छोड, आधी किलो भन्दा ऊ हुन्न रे, कम हुन्न रे। ला ला इनो पठा त, हुन्छ कि हुँदैन इनो?
इनो?
इनो भनेर मागिस् है मार्केटमा गएर। मार्केटमा यता न यता मालाई थाहा छ, मालाई थाहा छैन के त्यस्तोहरू।
कहाँ मार्केट?
मार्केटमा पसल गएको थाहा छैन तँलाई?
अस्ति त्यत्रो लिन पठाएको थियो त।
कुनी?
साडीमा लाउनेवाला पिन।
ए अँ।
मार्केट भने त्यही हो क्या, जा।
के माग्ने, के भनेर माग्ने रे?
इनो भन्नु, इनो।
इनो।
पैसा फिर्ता आउँछ नि, फेरि फिर्ता लिएर आइस। यसलाई त केही पनि थाहा छैन क्या, त्यो र यत्तिकै आउँछ यो त। इनो भन है के? अरे इनो इनो भन्दै जान, इनो इनो। ल त साथीहरू, अब हामी चाहिँ यहाँ मैदाहरू मुछ्नुपर्ने हुन्छ। हाम्रो सुमन चाहिँ यहाँ मैदा मुछ्दैछ। सुमन, मैदा मुछ्न आएर काम लाग्यो है मैले। के गर्नु, मलाई आउन्न। म चाहिँ अब आलु सालु उगर्छु यहाँ, एकछिन रुम सफा गर्छु। तन्नाहरू सुक्यो सुकेन, तन्नाहरू लुगाहरू यति झ्याउ क्या धुनुलाई, यिनीहरूमा पानी तान्नुपर्छ, यिनीहरूमा पानी सुकेन। ल साथीहरू, अब म एकछिनमा तपाईँहरूलाई मैदा मुछेपछि देखाउँछु है।
साथीहरू, पानीपुरीको लागि पिठो मुछ्दैछु म चाहिँ। यो चाहिँ सुजीको पिठो।
सुजी र के मिसाएको थियो?
मैदा।
कति कति हाल्यो सुजी र मैदा?
3-3 मुठी।
हो, मैदा र सुजी के अरे, सरी, मैदा र के अरे सुजी सेम सेम हुनुपर्छ होइन?
सुजी।
ल हो त साथीहरू, यहाँ अब पिठो मुछ्दैछ। अब एकछिनमा आलु पनि उसिन्छ कि, अब आलु सालु गर्छु। त्यसपछि यो कति मिनट राख्नुपर्छ सुमन?
20 देखि 25।
20 देखि 25 मिनट राख्छु साथीहरू यो। सो गाइज, हाम्रो चाहिँ यो पिठो मुछेर रेडी भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ 20देखि 25 मिनटसम्म राख्नुपर्छ भनेको थियो युट्युबमा। हामीले चाहिँ युट्युब हेरेर बनाउनु लागेको, हामीलाई चाहिँ त्यो बनाउन आउँदैन, हामी चाहिँ रेडिमेडै खान्छौँ नि त अस्ति पहिलादेखि नै, त्यो बनाउनु पर्ने छ। त्यतिन्जेलसम्म म चाहिँ आलु मुछेर आलु रेडी पार्छु है त।
साथीहरू, आलु छोडाउँदैछु म चाहिँ।
अन्त प्याज खुर्सानी लिएर जाउँ।
प्याज र खुर्सानी।
गाइज, म चाहिँ प्याज धनियाँहरू टक्क परेर काटकुट गर्नु पऱ्यो। उयो ल्याउ त, पुस्नेवाला मैला लागेछ।
कतिवटा ल्याउनु दिदी टमाटर?
टमाटर होइन हौ, प्याज।
ए।
प्याज कतिवटा ल्याउनु सुमन?
एउटा सानो ल्याऊ।
एउटा सानो ल्याएन। सुमनले भित्र रातो बाल्टिन ल्याएछ, धोएर ल्याइज। गोलो ल्याउनु पर्दैन, खुर्सानी चाहिँ छ भने लिएर जा।
हामीले चाहिँ यसमा हल्का मिडियम साइजको आलु 8वटा राखेका छौँ।
खुर्सानी कहाँ हो त?
फ्रिजमा छैन?
आलु अनि अब धनियाँ अनि एउटा चाउचाउ पनि हाल्नेवाला छौँ।
मिठो हुन्छ नि त होइन?
चाउचाउ हाल्यो भने स्वादै बढाइदिन्छ कि गाइस। हेर त कति खान्छौ आज त? त दह्रो खान्छौ होला है।
3-4 प्लेट भन्ने मात्रै हो, तर सकिन्न होला है।
खै गाइस अब चाउचाउ हाल्ने।
सबै हालिदिन्छ है, यस्तो छ।
मलाई त सोध्न नि सोध्दैन है, म त यस्तै आफै खाइहाल्छु नि त। प्याज विथ चाउचाउ गाइस। ये गया मेरे मुँह में भन्थ्यो एउटाले।
कसले?
एउटा इन्डियन युट्युबर छ क्या, यस्तै फुड रिलेटेड भिडियो बनाउँछ, त्यसको बुढीले बनाइदिन्छ सबै।
हो।
अनि लास्टमा बनाइसकेपछि खाने बेला चाहिँ ये गया मेरे मुँह में भन्छ। साथीहरू फाइनली आटा रेडी भएर मैले पुरीको सेप पनि बनाइसकेँ। यो आटालाई चाहिँ छोपेर राख्नुपर्छ अरे। अनि पुरी चाहिँ हाम्रो यत्रो यत्रो भए यसलाई निकालेर
एकछिनसम्म राख्नुपर्छ नि होइन त्यो पनि
पुरी बनाउनु पर्छ। होइन, चिसो पानीमा राख्नु भनेको थियो।
पानीमा?
चिसो उमा चिसो कपडा निकालेर चिसोमा राख्नु भनेको थियो।
अँ अँ
अब चिसोमा नराख्ने अहिले कहाँ चिसो हामीसँग कहाँ छ त होइन। एक दुईवटा फुलाइ हेरौँ अनि के कस्तो हुन्छ, अनि पछि थाहा हुन्छ कि कसरी बनाउने के बनाउने।
फुल्छ कि फुल्दैन होला यार।
फुल्यो।
फुल्यो? आउनु त, हाम्रो पुरी फुल्यो। Guys, Suman, are you happy now?
म त ह्याप्पी नै हो, मलाई थाहा थियो फुल्छ भनेर।
Happy? Wow साथीहरू, सुजीको पुरी खान पाइयो, एक्सपिरियन्स भयो अब। वाउ, मजै आ गया आज त। मलाई चाहिँ खुसी लाग्दैछ, मैले गरेको काम कहिले राम्रो हुँदैन। आज चाहिँ कहाँबाट हेर त सुमन, यति ब्राउन भए पुग्छ, यति ब्राउन हेर त।
निकालिदियो निकालिदियो, डढ्यो त्यो त। तेल टक्क गरेर निकाल है।
ल साथीहरू, अरू केही नगर्न आयो नि, पानीपुरी बनाउनु। अब यही पानीपुरी बेच्नु जानु पऱ्यो बनाएर। तिम्रो म त उल्टो भयो नि त यार। लु वाउ, कस्तो डर लाग्छ क्या मलाई त यस्तो। डर पनि किन नलागोस् त होइन साथीहरू, यस्तो तातो तेलमा गर्नु पऱ्यो अनि
पल्टै पल्टै क्यामा भन्दा बढी पुरीमा ध्यान दियो अहिले।
के चाहिँ म चाहिँ भ्लग बिगार्छु कि रिस उठ्छ मलाई। गन्दा आदमी। तर अलिक क्रन्ची नै मिठो हुन्छ कि है। पत्ताले बनाऊ है। आज हम भी खाएंगे सुजी के पुरी। आलु त म बबाल बनाइहाल्छु, यो पुरी न हो बनाउन। लौ त साथीहरू, यति 1 2 3 4 5 भयो, ब्राउनी ब्राउनी भयो, ब्राउनी ब्राउनी मिठै हुन्छ है त, मिठै। म चाहिँ अब एकछिनमा भ्लग गर्छु, हात दुख्यो, म डर लाग्छ क्या तेलको अगाडि। हाम्रो चाहिँ यो बेल्ने चाहिँ छ, अनि त्यो बेल्नेको तलतिरको चाहिँ बिग्रेछ क्या साथीहरू, त्यही भएर हामीले चाहिँ थालमा बेरेको। थालमा पनि राम्रै हुन लाग्छ।
ठिक छ
ए भइहाल्यो नि त।
गाइज, मैले यति बनाइसकेपछि अब अनुसा बनाउँदैछ।
म नि गाइस दुई चारवटा यस्तो सिक्दैछु, भयो होला।
ओदिहाल्यो पानी अनि।
हेर त भयो यसले होइन, भोलि हाल्न या झोल चाहिन्छ पागल नि, झोलको लागि हो त्यो, के को लागि सोचिस् तैँले? यसरी हो?
हल्का दाबेर है।
ए अर्को नि बन्छ होला यसले,
ल अब चारवटा बना।
यो नि बन्छ।
बन्छ बन्छ।
ल साथीहरू, मैले पनि पुरी बनाएँ। मलाई यस्तो कुरामा चाहिँ धेरै इन्ट्रेस्ट लाग्छ कि फेरि गर्न नआउने चिजमा चाहिँ।
ल ल
उही डर लाग्छ, म त एउटा फेरि बनाउँछु, मलाई कस्तो मन लाग्यो।
के गर्न लागेको?
गाइज हाम्रो चाहिँ आलु मुस्दैछौँ, अब पुरी भइहाल्यो, अब आलु मुस्दा चाहिँ हेर्नु कस्तो देखिरहेछ।
आलु पुरी झोल।
झोल पनि बनाइसक्यौँ हामीले।
गाइस कमेन्ट गर्नु कस्तो छ झोल।
वाट डिलिसियस है, डिलिसियस देखिरहेन, राम्रो देखिरहेन।
आलु चाहिँ झन् देखिरहेको छ कि खतरा।
आलु त झन् देखिरह। पुरी त आफै फुलाएको, आफै मेहनत गरेर फुलाएको। यहाँ नि छ।
त्यो मैले बनाएको अलिक ब्राउन भएछ है, केही छैन, ब्राउन ब्राउन पनि मिठो हुन्छ नि त। ल गाइज, हाम्रो चाहिँ फाइनली रेडी भइसकेको छ सबै सबै। बस त, यो हाम्रो पुरी, यो हाम्रो आलु, त्यहाँदेखि हाम्रो झोल। हेर्नु त कस्तो दामी देखिरहेछ, कस्तो होला जस्तो छ?
दामी दामी।
अब खाएपछि थाहा हुन्छ होइन। ल गाइज, अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ है, कस्तो भएको छ। ल गाइज, हामी चाहिँ खाना स्टार्ट गरेको है। अब धेरै ढिला भइसक्यो आज, बन्दा बन्दा यताउता गर्दा गर्दा। मलाई चाहिँ अलिकति बेसी भयो जस्तो छ, तर केही छैन, फर्स्ट टाइम के अरे फर्स्ट टाइम ट्राई हो नि त। खाएको। होइन, फ्याट छ तर ठिक है। ल जुले छोरा खाना खाना आज एउटा।
पिरो बिना बनाइदिन्छु भनेर अघि पिरो बनाइदिन बनाएनस्।
हँ, पिरो होइन, हल्का मात्रै हो, हल्का नि त। चाहिँ उता जा ख्या गर्न आएछ त, उसको जिब्रोमा घाउ भएर केही खान सक्दैन सुमन चाहिँ।
झोलमा नहाल। अह, झोलमा म यही खान्न म। खुर्सानी कस्तो देखिरह मलाई, हल्का साइडको लागि मोटो भएको, नपाक्नु नि नपाकेको जिब्रो चर्र हुन्छ यार। खाए ल।
कुनै कुनै जस्तो क्रन्ची हो, कुनै चाहिँ पिठो मोटो भएछ क्या है। ठिक छ तर। यस्तो हो कुनै चाहिँ फेरि भित्र नपका।
गोजेरी यस्तो है।
के हेर त, पिठो हजुर, कुनै कुनै पाकेको छैन, कुनै चाहिँ खतरा भएको, क्रन्ची क्रन्ची। मलाई चाहिँ पिठो पिठो मनपर्छ क्या। अस्ति डल्ले भुटेर हुँदा कस्तो खतरा भएको थियो है। खाने फेरि खा ल एउटा।
उसको भइहाल्यो। हुनु सपरिवारको।
दादा चाउचाउ मात्रै खाने हो।
एउटा जिब्रोमा घाउ भयो क्या यस्तोमा।
के भयो त?
त्यो फोका फोका उठ्छ नि, घाउ भएर दुखिरहेको थियो, केही खानै मिल्दैन त।
ए। पारिसक्यो जुली। या म
खस खस खस। मेरो दाँत लाग्यो, बुद्धि बङ्गला कस्तो दुख्यो। सुमन पानी ल्याइदिनु। ओहो, खोइ यस्तो दामी खाँदैन।
ल।
हल्का कोही कोही कोही।
म त हातले खान्छु है।
गाइस, म चाहिँ चाउचाउ खाँदैछु, त्यही पनि वाइ वाइ।
करेला खान त मरिहाल्छ नि। ल त साथीहरू, अब चाहिँ हामी आरामले पानीपुरी खान्छौँ होइन। आजको भ्लग चाहिँ यति नै, हामी पानीपुरी बनाएर खाएर गयो होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो चाहिँ धेरै लामो भएको कारणले म यहीँ इन्ड गर्नुपर्ने हुन्छ। कस्तो लाग्यो तँलाई पुरी, ल भन्नु त? मिठो हो?
दामी लाग्यो, दामी।
सुमनले त खाएन है।
ठिकै छ, मलाई पनि मन पर्यो।
दामी छ गाई, दामी।
ठिकै छ, फर्स्ट टाइम बनाएको ठिकै भयो। अब अर्कोचोटि कहिले काहीँ बनाउनु, अब बवाल बनाउनुपर्छ अर्कोचोटि चाहिँ।
हाम्रो लागि यति पनि धेरै हो।
अर्कोचोटि पनि तपाईँहरूलाई देखाउँदैछौँ।
न्यू न्यू कुरा ट्राई गर्नुपर्छ। ल साथीहरू, आजको लागि यति नै। भ्लग हेर्दै गर्नु होला, अनि त्यसपछि हिजोको भ्लग पनि हेर्नु होला, मैले युट्युबमा हालिसकेको छु। ओके, बाई बाई सबैजना, lots of love. Bye bye गरिदिए।
By by.
Sohan, by गर।